सबभन्दा पहिला त बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। अब बुद्ध दान दिने भनेको एउटा ठुलो धर्म हो। बुद्ध भगवान दान दिनु पाएकोमा मलाई धेरै धेरै खुसी लाग्यो।
यसै ठाउँमा म अलिकति प्रभावकारी नै रूपमा चाहिँ लागि परेको, जब मेरो कलेज लाइन।
हामीले यो कल्पना पनि गर्न सकेको छैन त्यो बेलामा। जुन बजेट हामीले सय सय रुपियाँबाट स्टार्ट गरेको थिएँ, अहिले हाम्रो न्यूनको बजेटहरू झन्डै 22-23 लाख।
पहिले चाहिँ जादुमै आकर्षित भए, अनि पछि हजुर, अनि बिस्तारै बिस्तारै पछि अब इन्डियामा गएँ, त्यहाँबाट पढेँ, त्यहाँबाट फेरि अब युनिभर्सिटी हाम्रो बुद्धिस्ट भन्ने चिज चाहिँ हामीले पूजापाठ मात्र नभइकन एउटा समग्रमा एउटा जिन्दगी कस्तो जिउने होइन, जिन्दगीमा तलमाथि नभइकन, तलमाथि त हुँदै हुन्छ, तर पनि अब त्यो तलमाथिले चाहिँ कसरी स्वीकार गर्ने, त्यस्तो रूपले चाहिँ धारण गर्ने रहेछ।
नबुझिकन।
बुद्धिस्टको चाहिँ मेन उद्देश्य भन्ने चाहिँ यस्तो लाग्यो।
मूर्ति दान गर्ने दाता हाम्रो शाक्य वंश अन्तर्गतबाट शिक्षा लिएर आएको म लगायत मेरो भाइ आचार्य कुङ्गा खेटुप लगायत गाउँले समाजले सहयोग गरेर हामीले त्यो एउटा बनाएर आयो।
मैले साधना चाहिँ 6 वर्ष दुई पटक चाहिँ लोसुम गरेँ। यो संसारको प्राणी उद्धार गर्नुको लागि हो, आफ्नो एउटाको लागि होइन, आफ्नो परिवारलाई मात्रै राम्रो हुनको लागि होइन, यो संसारको सतो प्राणी उद्धार गर्नुको लागि हो।
त्यसपछि 2060 सालदेखि हालसम्म निरन्तर रूपमा हामीले त्यो न्यूने उपसोत व्रत सञ्चालन गर्दै आइरहेका छौँ।
भएकोले चाहिँ हामीले एउटा बुद्ध धर्मको आस्था अनि एउटा बुद्ध धर्मलाई पनि केही न केही गरेर भए पनि अगाडि बढाउनुपर्छ भन्ने सोचले चाहिँ हामीले एउटा।
राजनीति नहुने हो भने राज्य सञ्चालन हुँदैन। राज्य सञ्चालनको ठाउँमा अथवा स्थानीय तह सञ्चालनको ठाउँमा म आफू पुगेर यहाँको समुदायले मलाई त्यहाँसम्म पुर्याउने अवसर प्रदान गर्नुभयो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
कल्पना गर्नुहोस्, जहाँ हिंसा होइन शान्तिको स्वागत हुन्छ, जहाँ हतियार होइन फूलहरू बाटोभरि बिछ्याइन्छन्, जहाँ एउटा प्रतिमाको आगमनले सयौं मानिसको आँखा श्रद्धाले रसाउँछ। आज हामी पुगेका छौँ इन्द्र सरोवर गाउँपालिका 5 घट्टेखोला, जहाँ इतिहासको अर्को सुनौलो पाना लेखिएको छ। यहाँ नवनिर्मित गुम्बामा भगवान गौतम बुद्धको प्रतिमालाई भव्य धार्मिक परम्परा सहित स्वागत गरिएको छ।
100 भन्दा बढी श्रद्धालुहरूको उपस्थितिमा पुरै क्षेत्र शान्ति, करुणा र आस्थाले भरिएको छ। बुद्धको प्रतिमा गाउँ प्रवेश गर्दै गर्दा दुवैतर्फ उभिएका भक्तजनहरूले फूलका थुङ्गा र मालाहरूले स्वागत गरे। भुइँभरि छरिएका फूलहरूले मानव बुद्धका प्रतीक पाइला सम्मान र प्रेमले सजाइरहेका थिए। त्यहाँ उपस्थित हरेक अनुहारमा एउटै भावना थियो, शान्तिको मार्ग फेरि हाम्रो गाउँमा आइपुगेको छ। बाजागाजा, प्रार्थना, मन्त्र उच्चारण र भक्ति भावले पुरै वातावरण आध्यात्मिक ऊर्जाले गुन्जिएको थियो। आजभन्दा करिब 2500 वर्ष अघि नेपालको लुम्बिनी भूमिमा जन्मिएका राजकुमार सिद्धार्थ गौतम संसार परिवर्तन गर्ने व्यक्तित्व बन्नेछन् भन्ने कसैले कल्पना गरेका थिएन। ऐश्वर्य र विलासिताले भरिएको राजमहल छोडेर उहाँले सत्यको खोजीमा कठिन यात्रा रोज्नुभयो। वर्षौंको तपस्या र ध्यानपछि बोधगयाको पिपलको रुखमुनि उहाँले ज्ञान प्राप्त गर्नुभयो र संसारले उहाँलाई बुद्ध भनेर चिन्न थाल्यो। बुद्धले मानिसलाई सिकाउनुभयो, घृणाले घृणा कहिल्यै समाप्त हुँदैन, प्रेम र करुणाले मात्र घृणाको अन्त्य गर्न सक्छ। यही दर्शन आज विश्वका करोडौं मानिसको जीवनको आधार बनेको छ। घट्टेखोलामा निर्माण गरिएको यो नयाँ गुम्बा केवल इँटा र ढुङ्गाले बनेको भवन होइन। यो भविष्यका पुस्तालाई संस्कार, अनुशासन, ध्यान र मानवताको शिक्षा दिने केन्द्र बन्ने अपेक्षा गरिएको छ।
यहाँ आउने प्रत्येक श्रद्धालुले मनको अशान्तिलाई शान्तिमा बदल्ने विश्वास बोकेका छन्। स्थानीय समुदायका लागि यो गुम्बा केवल धार्मिक स्थल मात्र नभई एकताको प्रतीक पनि बनेको छ। जब फूलले ढाकिएको बाटो हुँदै भगवान गौतम बुद्धको प्रतिमा गुम्बाको मूल द्वारमा प्रवेश गर्यो, धेरै भक्तजनले हात जोडेर नतमस्तक भए। कसैले मौन प्रार्थना गरे, कसैले आँखा बन्द गरेर आशीर्वाद मागे र कसैले जीवनमा पहिलो पटक यस्तो ऐतिहासिक क्षण प्रत्यक्ष देख्ने अवसर पाए। त्यो दृश्यले एउटै सन्देश दिइरहेको थियो, जहाँ बुद्धको शिक्षा पुग्छ त्यहाँ शान्ति, सहिष्णुता र आशाको उज्यालो फैलिन्छ। इन्द्र सरोवर गाउँपालिका 5 घट्टेखोलामा नयाँ गुम्बाको उद्घाटन र भगवान गौतम बुद्धको भव्य स्वागत गरिएको छ। स्थानीय समुदायका लागि मात्र होइन, समग्र समाजका लागि पनि शान्ति, सद्भाव र मानवताको प्रेरणादायी उदाहरण बनेको छ। फूलले सजिएको बाटो, श्रद्धाले भरिएको हृदयहरू र बुद्धका अमूल्य शिक्षाले आजको यो दिनलाई एक अविस्मरणीय ऐतिहासिक क्षणमा रूपान्तरण गरेको छ। सबै प्राणी सुखी होऊन्, सबै प्राणी सुरक्षित रहून्, सबै प्राणीले शान्ति प्राप्त गरून्। धन्यवाद। नमस्ते, यति बेला मसँग हुनुहुन्छ न्युने लाख्याङ गुम्बाको निमित्त उहाँ यति शुभ कार्यमा चाहिँ यति पवित्र, यति ठुलो हृदय लिएर यो मूर्तिको दाता दीपक महर्जनज्यू, उहाँ कसरी जोडिनु भयो, उहाँले के कसरी यति ठुलो मनसँगै यति ठुलो मूर्तिको दाता यहाँ दान गर्नुभएर सहयोग गर्नुभयो, त्यो सम्बन्धी उहाँले छोटो उहाँकै कुराकानी उहाँकै उसबाट हामी सुनौँ।
सबभन्दा पहिला त बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। अब बुद्ध दान दिने भनेको एउटा ठुलो धर्म हो। अनि अब गाउँमा बुद्ध धर्म, बुद्धको दान दिएर गाउँ गाउँमा हाम्रो बुद्ध धर्मको प्रचार जस्तै गर्नको लागि नै मैले अब यहाँको गुम्बाको लामाहरूलाई फर्स्ट टाइम उहाँसँग सोधेरै यो बुद्ध भगवान दान दिनु पाएकोमा मलाई धेरै धेरै खुसी लाग्यो। अनि यहाँ लामाहरूलाई पनि धेरै धेरै धन्यवाद यस्तो प्रोग्राम गर्नुभएकोमा। सधैँ अब हाम्रो बुद्ध धर्मको लागि प्रचार होस् हैन, सबै अब कस्तो अब दुष्ट दष्ट सोचको लागि त्यसलाई अन्त हुनको लागि हाम्रो बुद्ध भगवानको जरुरती छ। त्यही कारणले मैले यो हाम्रो यो गुम्बामा बुद्ध भगवान दान दिन आएको हो।
यति ठुलो हृदय लिएर हजुरले यहाँनिर जोडिनु भयो होइन, यस्तै यस्तै शुभ कार्यहरू चाहिँ अझै पनि हजुरको मनदेखि अझै पनि बढ्दै जाओस् होइन। बुद्ध धर्मप्रतिको यो जुन तपाईँको सोच छ अझै यो गाउँ मात्र नभइकन हरेक गाउँ गाउँमा चाहिँ हजुरको शुभ कार्य अझै फैलिँदै जाओस्। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते, यति बेला मसँग हुनुहुन्छ यही गाउँको लामा गुरु। यस गुम्बाको सुरुवाती निर्माणदेखि, सुरुवाती अवस्थादेखि अहिले यो अवस्थासम्म पुग्नको लागि महत्त्वपूर्ण योगदान हामीले देख्न सक्छौँ। त्यो सम्बन्धी उहाँको योगदान र उहाँको जीवन कार्य थोरै म यहाँहरूमाझ राख्न चाहन्छु। नमस्ते,
नमस्ते,
स्वागत छ हजुरलाई।
Thank you.
थोरै म हजुरलाई सोध्न चाहेँ, हजुरको सुरुवाती यो बुद्धिस्ट धर्मप्रतिको यो अध्ययन सम्बन्धीको सुरुवाती थोरै
हजुर। अब यस बुद्धिस्ट फिलोसफी शिक्षा सम्बन्धी चाहिँ मेरो एउटा सानै उमेरदेखि नै अलिकति आफ्नो इच्छा, चाहना, लगाव भएको कारणले धेरै समयदेखि यस शिक्षामा चाहिँ यस क्षेत्रमा चाहिँ लाग्ने एउटा प्रयास गर्दा गर्दै विगत म आफै चाहिँ 16 वर्षको उमेरमा चाहिँ म इन्डिया बेङ्गलोर मैसुरु स्थित गुम्बासम्म पुग्यो।
लगाव।
त्यसपछि त्यहाँको प्राविधिक के भन्छ शिक्षा सकेर चाहिँ कलेज लाइनमा चाहिँ म देहरादुन स्थित लोपेन स्तरको मास्टर सम्बन्धी चाहिँ मैले त्यहाँ सकियो। त्यसपछि आएर यस क्षेत्रमा घट्टेखोलामा चाहिँ यहाँ विगत 60 सालदेखि चाहिँ यो क्षेत्रले चाहिँ एउटा धार्मिक स्थल होइन, एउटा सम्पूर्ण यहाँ भएको बुद्धिस्ट बौद्ध मार्गीहरूको लागि केही राहत, एउटा धर्म गर्ने माध्यम एउटा पाओस् भन्ने हिसाबले चाहिँ धेरै सबैको चाहिँ जमर्को गर्दा गर्दै अहिले आएर अहिले यति भएको छ। अनि यो हुनुमा धेरै व्यक्तिहरूको योगदान छ,
सहकार
सहकार्य छ। हामी जति पनि यो घट्टेखोलावासी लगायत अन्य ठाउँबाट पनि हामीलाई धेरै धेरै सहयोग छ। अनि अब यसै ठाउँमा म अलिकति प्रभावकारी नै रूपमा चाहिँ लागि परेको, जब मेरो कलेज लाइन को शिक्षा चाहिँ सकियो त्यसपछि चाहिँ म अलि सक्रिय रूपमा नै यस क्षेत्रमा लाग्दै आइरहेको छु अहिलेसम्म।
सके
आउँदै जाँदा धेरै वर्षसम्म यो ठाउँलाई चाहिँ ओझेलमा परियो।
धार्मिक कुराहरूमा।
साँच्चै हजुर, धार्मिक कुराहरू लगायत विभिन्न क्षेत्रमा चाहिँ ओझेलमै पर्दै जाँदाखेरि पनि यही अहिले जुन हामी उभिएर कुरा गर्दै गर्ने ठाउँमा पनि विगत 60 सालदेखि सुरुवात हुँदा हुँदै पनि योभन्दा आजभन्दा 3 वर्षसम्म चाहिँ यो अलिकति यहाँ चाहिँ लरालिङ्ग अवस्थामै थियो। अनि त्यसपछि आएर आजभन्दा 3-4 वर्ष अगाडिदेखि चाहिँ यो लोकेश्वर न्युने लाखाङ गुम्बालाई अगाडि बढ्नुपर्छ भन्ने मेरो हेतुले, मेरो विचारले चाहिँ म पनि अब यो समाजलाई के गर्छु भन्ने हिसाबले चाहिँ म पनि लागि परेँ। लागि परेको परिणामस्वरूप आज यस्तो भएको छ है। अनि अझै निरन्तर लाग्नुपर्नेछ। अनि यो हुँदाहुँदै धेरै मान्छेहरू, धेरै व्यक्तिहरूको यहाँ सरसल्लाह सहयोग छ, सबैको सल्लाह सुझावको आधारमै यो भयो। अनि त्यो मात्रै नभइकन यो स्थानलाई यति हुनुको श्रेय भन्छ नि होइन, एउटा श्रेय दिनु पर्यो भने मेरो नेतृत्वसँगै सबै यो गाउँले हाम्रो छिमेकीहरू, हाम्रो जति पनि यहाँको उपभोक्ता साथीहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाह सहयोगले नै आज यो अवस्थामा आइपुगेको छ हामी।
थोरै मैले त्यो सँगै हजुरको यो अध्ययनकै कुरालाई जोड्न चाहेँ। हजुरको त्यो इन्डियाको अध्ययनको क्रमहरू अथवा त्यहाँको प्राप्त हजुरको शिक्षाहरू चाहिँ हामीले बुझ्न सक्छौँ। खेम्बो सरहको हामीले लामाको भन्दै गर्दाखेरि चाहिँ अब नेपालीबाट भन्दाखेरि चाहिँ त्यो कति लेभलको भन्ने त भएन, तर लामाकै उसले भन्नुपर्दा चाहिँ खेम्बो सरहको चाहिँ शिक्षा हजुरले प्राप्त गरिसक्नुभयो।
हजुर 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 हजुर। हामीले यस्तो हुन्छ, हामी खेम्पो सराको शिक्षा प्राप्त गरिसक्यौँ मैले होइन। तर पनि त्यो खेम्पोको जुन उपाधि पाउने एउटा विधि हुन्छ, खेम्पोको उपाधि पाउने एउटा के भन्छ अब क्रम हुन्छ, त्यो अनुसारले पाइन्छ। अहिले हरेक चिजमा चाहिँ अब हामी हुन्छ, तर पनि अहिलेसम्म चाहिँ मेरो आफ्नो विचारमा पनि अब हुन त मान्छे सबैको चाहना हुन्छ, इच्छा हुन्छ, तर मेरो आफ्नो इच्छाले खोज्दै गयो भने त अब मैले छिटै पाउँथेँ होला, तर जबसम्म आफ्नै गुरुले योग्य ठानेर दिँदैन तबसम्म चाहिँ मैले त्यो चाहना गरेर हुँदैन होइन, चाहेर मात्रै हुँदैन।
सिल्ड जस्तो।
मेरो इच्छाले माग्दै गर्दै दिन त देला, तर पनि अब सन्तुष्ट मिल्दैन।
आफूलाई सन्तुष्ट मिल्दैन।
त्यही भएको कारणले चाहिँ खेम्पोको ऊ चाहिँ हामीले नलिएको हो, मैले चाहिँ अहिलेसम्म लिएको छैन।
धेरै खुसी लाग्यो। र यो यति ठुलो कार्यक्रमहरू भइरहेको थियो हिजोदेखि लगभग लगातार आजसम्मको होइन, यो कार्यक्रम हुनुमा पनि हजुरको नेतृत्व चाहिँ हजुरको योगदान ठुलो छ।
हजुर हजुर हजुर।
त्योसँगै कस्तो रह्यो समग्रमा कार्यक्रमहरू?
अब यो कार्यक्रम सञ्चालन गर्नको लागि जुन हाम्रो स्पोन्सर जिन्दाक हुनुहुन्छ होइन, उहाँहरूको एउटा योगदानले गर्दाखेरि पनि आज यहाँ हामीले यहाँ भगवान् बुद्धको मूर्तिको चाहिँ एउटा हिजो स्वागत गरेर आज हामीले एउटा उहाँको बुद्ध भगवान्लाई चाहिँ यहाँ राखेर हामीले सानो एउटा पूजा विधि गर्न पायौँ। यसको लागि चाहिँ मुख्य भूमिका हैन, मुख्य रोल अब म आफैले भन्नु पर्यो अब है, अब भन्नुपर्दाखेरि किनकि अब आर्थिकमा हुन्छ हैन, अब सबै ठाउँमा मिलाउने चिजमा हुन्छ, हरेक चिजमा अब सबै मैले नै गर्नु परेको भएको कारणले अब प्राय अब भूमिका म लगायत हैन, मुख्य भूमिका म लगायत सम्पूर्णको छ, धेरैको छ हैन।
लामा
उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
हजुरको तर्फबाट अब यो यति पवित्र स्थलमा उभिएर यो दुई शब्द राखिदिनु भयो, धन्यवाद हजुरलाई।
हजुर।
तपाईँले भन्नुभयो 13 जना 14 जना लामाहरूबाट चाहिँ सल्लाह भएर यो स्थापना गर्ने भन्ने सम्मको सल्लाह भयो भन्नुभयो है। त्यो बेला सोच्नु भएको थियो यतिको सम्मको गुम्बा निर्माण गर्न सकिन्छ कि भन्ने?
हामीले यो कल्पना पनि गर्न सकेको छैन त्यो बेलामा। हामी बस्ने भने अब जुन बजेट हामीले सय सय रुपियाँबाट स्टार्ट गरेको थिएँ, अहिले हाम्रो न्युनेको बजेटहरू झन्डै 22-23 लाख छ अरे भन्ने कुरा अब त्यो चाहिँ छुट्टै पूजाको हो, यो भवनपट्टिको आउँदैन। अब त्यो चाहिँ बजेट के कति छ उहाँहरू समितिले नै थाहा छ। म समितिभित्र थिएँ पहिला, अहिले चाहिँ छैन।
हजुर, जस निकै ठुलो योगदान छ हजुरको पनि निर्माण सम्बन्धी
यसमा हामी लागि परेर नै यतिको उभ्याउन सफल भयो।
उभ्याउन सकेको। समग्रमा आजको प्रोग्राम चाहिँ खास कस्तो किसिमको प्रोग्राम थियो?
आजको प्रोग्राम चाहिँ हाम्रो जुन अब मैले अझै पनि यहाँ भन्नुपर्दा मैले एकदम हाम्रो यो जुन यो लोकेश्वर न्युने लाखाङलाई मूर्ति दान गर्ने दाता हाम्रो शाक्य वंश अन्तर्गतबाट शिक्षा लिएर आएको हाम्रो पुङ्गा खेटुप आचार्यज्यू लोबेनज्यूले को ठुलो then छ भूमिका र जुन यो न्युने दान गर्ने जिन्दालाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु म यही कार्यक्रम मार्फतबाट, गुड टिभी मार्फतबाट।
भूमिका यही कार्यक्रम मार्फत तपाईँलाई यति महत्त्वपूर्ण समय दिएर तपाईँको अझै पनि हाम्रो कार्यक्रम त भोलि पनि छ हैन, आजको कार्यक्रम समग्रमा एकदम भव्य र सभ्य भयो।
हजुर हजुर।
भोलिको पनि कार्यक्रमको लागि तपाईँहरूलाई शुभकामना। यति महत्त्वपूर्ण टाइम दिएर दुई शब्द राखिदिनु भयो, धन्यवाद।
यो चाहिँ हाम्रो न्युने लाखाङ स्थापना गर्ने भन्ने कुरो चाहिँ हाम्रो जुन लामा टिमबाट हामीले निर्णय गरिसके पछाडि फर्स्टको न्युने चाहिँ हामीले यो भिक्षु मार्फतबाट लिनुपर्ने हामीले सिल अनि हामीलाई लामा त्यतिखेर अलि दुःख थियो। हामीले यो व्हाइट कम्बोको शाखा ढुक्बा रेम्बोछेको लोमा मेरो मामा घिर्मे लामाजीलाई ल्याएर हामीले यो न्युने सुरुवात गऱ्यौँ। केही वर्ष हामीले चलाउनु उहाँ मार्फत चलायो। उहाँ गुरु चाहिँ नभ्याउने र हामीलाई लामाको फेरि पनि समस्या जस्तो भयो। यो हामीलाई धुम्बा दिने लामाको आवश्यकता भयो। अब हामीले के गर्ने त, अब न्युने त निरन्तर त जान्नुपर्छ भनेर हामीले अहिलेसम्म हामी 24औँ न्युनेमा पुग्यो। 24 साल भएछ हामीले चाहिँ यो अहिले न्युने स्थापना गरेको। अब त्यो भित्रमा फेरि हामीलाई लामाको जुन हामीलाई धुम्बा दिने गुरुको फेरि समस्या हामीले त्यही समस्यामा हामी पर्यो। अब हामीले के गर्ने त भन्दाखेरि हामी नजिक, एकदम नजिकमा चाहिँ हाम्रो अब गुरुसँग चाहिँ हामी अनुरोध गर्न जानु पर्यो भनेर हामी लामा साथीहरू हामी छलफल गरे। हामीले चाहिँ अनि नजिकको हाम्रो एकदम नजिकको गुम्बा चाहिँ हाम्रो यो शेषनारायण गुम्बा पनि भन्छ। उहाँ सङ्गीत जेठाल रिम्पोछे, हाम्रो श्रद्धेय गुरु सङ्गीत जेठाल रिम्पोछेलाई चाहिँ हामी अनुरोध गरौँ भनेर चाहिँ हामीले यहाँ फेरि मिटिङ मार्फतबाट हामीले त्यो निर्णय गर्यो र हामीले उहाँ अहिले रिम्पोछेजीको जहाँ अहिले उहाँको यहाँ स्वयं रिम्पोछे हुनुहुन्छ, अनि उहाँ गएर हामीले सकुन लगेर, सलगल लगेर, सोमदेन राखेर अब गुरुले हामीले अनुरोध गरे। गुरुले अनि गुरुको वचन यो अति कार्य पुण्य कार्य यो न्युने जस्तो कार्यमा मेरो गुम्बाबाट चाहिँ तपाईहरुलाई जतिसम्म तपाईहरुले न्युने सञ्चालन गर्न सक्नुहुन्छ त्यतिसम्म हाम्रो गुम्बाको लामा चाहिँ तपाईहरुलाई टुट्दैन, तपाईहरु अब ढुक्क भएर न्युने गर्नुहोस् भनेर स्वयं गुरुले हामीलाई वचन दिनुभएको। अब अहिले लगभग चाहिँ गुरुको गुम्बाबाट हामीलाई धुम्बा दिने लामा चाहिँ अहिले निरन्तरता हामीले पाइरहेको छु। हामी त्यसमा झन् एकदम ज्यादै हौसला खुसीले अहिले हामी यहाँसम्म आइपुग्यो। यो निर्माण कार्य हामीहरू यो गाउँको एक घर बराबर तपाईँको श्रमदान, यो सरकारी बजेट त केही छैन भन्दा पनि भयो, प्राय श्रमदानले पनि हामीले यो उभ्याउनमा ठुलो मद्दत गर्यो। यसैले गर्दाखेरि अहिले हाम्रो बाहिर यहाँ दुईटा छोर्देन माने भन्छ, यो माने बनाएको छु। एउटा चाहिँ माने चाहिँ त्यो मानेमै चाहिँ हाम्रो पानी घट्टा थियो पहिला। यहाँ त्यो युगमा पानी घट्टाको युगमा हामी यहाँ पिठो पिनेर खाएर आएको ठाउँ यो थलो। अहिले त्यहाँ एउटा तल माने चाहिँ हामी यो गाउँको मेन सहयोगीदाता र मेन भूमिका चाहिँ म लगायत मेरो भाइ आचार्य कुङ्गा खेटुप लगायत गाउँले समाजले सहयोग गरेर हामीले त्यो एउटा बनाएर आएर उ गरेको थियो। अब त्यही छेउमै अहिले भएको जुन गोल्डन छोर्देन छ त्यो चाहिँ सङ्घे चटल सङ्घे रिम्पोछेको छोरी सेमला लगायत छोरी स्वयं नै पाल्नु भएर यहाँ छोर्देन बनाउनु पर्यो भनेर अनुरोध गर्नुभयो। हामीलाई सुनमा सुगन्ध थपेर तुरुन्तै हामीले त्यो ठाउँमा सफा गरेर गर्नु अनुमति हामी सबैले उहाँलाई अनुमति दियो। उहाँले यताको गोल्डन टेम्पल चाहिँ रिम्पोछे मार्फतबाटै बनेको छ। यो चाहिँ तपाईँहरूलाई मैले प्रष्ट अवगत गराएँ। यति भन्दै अब मेरो शब्द यहीँ नै टुङ्ग्यायो। धन्यवाद।
नमस्ते, यति बेला मसँग हुनुहुन्छ यही इन्द्र सरोवर गाउँपालिकाकै प्रमुख, यही घट्टेखोला एरियाकै श्रद्धेय गुरु सोनाम मेमे। उहाँको पनि यही गुम्बामा के कस्तो योगदान छ त्यो सम्बन्धी उहाँको आफ्नै विचार राख्न चाहिराख्नु भएको छ, राख्न सक्नुहुन्छ।
धन्यवाद। हस् हो, मेरो नाउँ सोनम दोर्जे लामा हो। म यो गाउँकै स्थानीय बासिन्दा हो। अनि यो धार्मिक विषयमा भन्नुपर्दा धर्म भनेको कुरो चाहिँ हाम्रो अब विश्व संसारभरि नै यो चलिरहेको यो बुद्धिस्ट धर्म हो। हामी हिजो मेरो बाउबाजेदेखि नै, बाउबाजे पुस्तौँ पुस्तादेखि नै बुद्ध धर्ममा आस्था राख्नुभएको हो। र त्यही विषयमा मैले आफ्नै भन्नुपर्दा मैले साधना चाहिँ 6 वर्ष 2 पटक चाहिँ लोसुम गरेँ। अब धर्म चाहिँ अब जति गरे पनि अब यसको पुरा गर्नु त सक्ने स्थितिमा त छैन, तर पनि अलिअलि चाहिँ जे होस् अध्ययन गरेँ। यो संसारको प्राणी उद्धार गर्नुको लागि हो, आफ्नो एउटाको लागि होइन। र हाम्रो अहिले यहाँ हाम्रो यो 5 नम्बर वडाभित्र इन्द्र सरोवर गाउँपालिका 5 नम्बर वडामा चाहिँ अब यो स्थापना भएको, यो भर्खरै सानो नयाँ भर्खर चाहिँ स्थापना भएको होइन, यो धेरै साल पहिलादेखि नै स्थापना भइरहेको हो। अनि यो चाहिँ लोकेश्वरी न्युने लाखाङ भनेर चाहिँ यसको नामाकरण त्यो विषयमा जानेछ।
र यो धर्म चाहिँ अब पूर्व वक्ताहरू धेरैजना लामाहरूले भनिसक्नुभयो र यहाँ गाउँपालिकाको पहिला सुरुवातको गाउँपालिकामा भर्खरै सुरु गर्नुभएको लामा जीवनले पनि यो यसको बारेमा धेरै कुरा प्रस्ट्याइसक्नु भएको छ। मैले चाहिँ के भन्छु भने हिजो धर्म भनेको कुरा चाहिँ आफू एउटालाई राम्रो हुनु लागि, आफ्नो परिवारलाई मात्रै राम्रो हुनको लागि होइन, यो संसारको सतो प्राणी उद्धार गर्नुको लागि हो। हाम्रो पुर्खौँ पुर्खौँदेखि चलिआएको धर्म हो यो, कुनै नयाँ धर्म यस्तो होइन। यो त्यसको साथमा चाहिँ अहिले यहाँ लोकेश्वरी न्युने को नाउँबाट चाहिँ धेरै अहिले यार्के भन्छ कि यसको चाहिँ अलिकति फलिफाप भएर आएको जस्तो देखिन्छ। किनभने आजको दिनमा यहाँ बुद्धको एउटा मूर्ति स्थापना भएको छ। अनि यहाँ हाम्रो श्रद्धेय झ्याटल सङ्गे दोर्जे रिम्पोछे को उहाँको ढाकुक भनेर भन्छ, उहाँको मूर्ति पनि यहाँ स्थापना भइसक्नु भएको छ। र हामीले यहाँ पहिल्यैदेखि नै अब न्युनेहरू सञ्चालन भएर आएको हो। हाम्रो धर्म चाहिँ कालान्तरसम्म चाहिँ फैलेर जाओस् भन्ने मेरो कामना। हामी अब हाम्रो उमेर अब 70 नागिसकेकाहरू हुन्, अब धर्म चाहिँ फैलेर जाओस्, हाम्रो पछि आउने पुर्खा पिँढीहरूले यो धर्मलाई चाहिँ सँगालेर फलिफलाउ भएर जाओस् भन्ने मेरो कामना। र हामी सबैजना हामी यहाँ यो भेगमा चाहिँ प्राय तामाङ जातिहरू धेरै छन् र तामाङ जातिमा पनि धर्म चाहिँ सबैले बुद्ध धर्म नै मानेर आउनुभएको हो। हाम्रो धर्म चाहिँ जहिले पनि उत्तम फैलेर जाओस् भन्ने मेरो एउटा कामना। र यो न्युने लाखाङ चाहिँ योभन्दा पनि एकदम फैलेर जाओस्, संसारको प्राणीलाई उद्धार भएर सतो प्राणीहरूको उद्धार, हाम्रो पुर्खा पुर्खाहरू कुनै दुःख कष्टमा बसिरहेको भयो भने उहाँहरूलाई यो धर्मले गर्दाखेरि उहाँले राम्रो ठाउँ जन्म पाओस् भन्ने एउटा कामनाका साथै मैले अलिकति भन्नुपर्दा यही यति नै कुराहरू भनेर यहाँहरूबाट म बिदा चाहन्छु। लसो लसो।
निवर्तमान अध्यक्ष हुनुहुन्छ तपाईँ आफै पनि 5औं वर्षसम्मको कार्यकाल चाहिँ सम्पन्न भएको, त्यो सँगसँगै चाहिँ अब यो गुम्बा सम्बन्धी आज हामी यो पवित्र स्थलमा बसेर कुराकानी गर्दैछौँ र त्योसँग राजनैतिक पक्ष त नजोडौँ होइन, तैपनि राजनैतिक पक्षबाटै तपाईँ हुनुहुन्छ नि, त्यसमा चाहिँ राजनीतिक तर्फबाट चाहिँ के कस्तो किसिमको चाहिँ तपाईँको आफ्नो भूमिका रह्यो यो गुम्बा सम्बन्धी निर्माणमा चाहिँ?
हजुर हजुर, निश्चय पनि हाम्रो राज्य सञ्चालनमा यो राजनीतिक, यदि राजनीति नहुने हो भने राज्य सञ्चालन हुँदैन। त्यसैले राजनीतिको कारणले राज्य सञ्चालन हुने हो। त्यो अवस्थाले त्यो राजनीतिको कारणले राज्य सञ्चालनको ठाउँमा अथवा स्थानीय तह सञ्चालनको ठाउँमा म आफू पुगेर यहाँको समुदायले मलाई त्यहाँसम्म पुर्याउने अवसर प्रदान गर्नुभयो। त्यो अवसर मैले प्राप्त गरेँ गाउँ समाजले।
गाउँ समाजमा,
यदि म एक्लैले त्यो ठाउँमा पुग्छु भनेर कसैले पनि यो कल्पना गर्ने विषय होइन।
गाउँ समाजको निमित्त चाहिँ तपाईँ आफैले चाहिँ मलाई यो चाहिँ सम्झना छ भन्ने किसिमको चाहिँ कस्तो किसिमको कामहरू गर्नुभएको थियो?
गाउँ समाजले मलाई त्यो ठाउँमा पुर्याइसके पछाडि 5 वर्षमा त्यो ठाउँमा पुर्याइसकेपछि चाहिँ यो न्युने गुम्बा स्थापनाको लागि र यो गाउँ समाज परिवर्तनको लागि चाहिँ सम्झना योग्य काम चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ मलाई लाग्छ राजनीतिक कुराहरूभन्दा पनि यो न्युने गुम्बाको यो सम्बन्ध हुनको लागि यदि यो समुदायले मलाई त्यो ठाउँसम्म गाउँपालिकाको अध्यक्ष हुने सम्मको अवस्थासम्म नपुर्याउनु भयो भए यो ठाउँको लागि बजेट विनियोजन गर्नको लागि सम्भव हुने थिएन, गाह्रो थियो।
गाह्रो थियो।
किनभने पक्कै पनि त्यो गाउँपालिकाको प्रमुखको हिसाबले, अध्यक्षको हिसाबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेको छ। त्यो मैले गरेको छु भन्ने मलाई विश्वास। हामीले न्युने सञ्चालन चाहिँ 2060 सालबाट सुरुवात गरेका हौँ र 2060 सालमा न्युने सञ्चालन हुँदाखेरिको अवस्थामा चाहिँ हामीसँग यस्तो बस्ने स्थान थिएन। हामीले विभिन्न सालमा टहरोहरू के अरे टेनहरू टाँगेर हामीले प्रत्येक दसैँमा न्युने सञ्चालन गर्थ्यौँ र ती अवस्थाहरू हाम्रो यस्तो अवस्था थियो कि न्युने सञ्चालन भइरहेको अवस्थामा पनि हावाहुरी पानीले गर्दाखेरि ती अवस्थाहरूलाई हामीले छिन्न भिन्न बनाइरहेको अवस्थाहरू थिए। ती अवस्थाहरूलाई हामीले अझ मजबुत बनाउनको निमित्त चाहिँ एउटा न्युने लाखाङ गुम्बा अर्थात् गुम्बा स्थापनाको चाहिँ हामीले ठुलो आशा गरेका थियौँ र त्यो ढङ्गले हामी अगाडि बढ्यौँ र त्यो न्युने गुम्बा न्युने सञ्चालनको लागि गुम्बा स्थापनाको लागि हामीले नेपाल सरकारसँग र स्थानीयहरूसँग पनि हामीले आर्थिक सङ्कलनहरू गरेका छौँ र नेपाल सरकारसँग पनि यसको लागि हामीले यो गुम्बा निर्माण गर्नको लागि धेरै अनुरोधहरू गरेका छौँ। र अहिले आएर हामीले यो एक तलको चाहिँ यो न्युने लाखाङ गुम्बा निर्माण चाहिँ स्थानीय सरकार इन्द्र सरोवर गाउँपालिकाको चाहिँ थोरै आर्थिक सहयोग र स्थानीय चाहिँ जनताहरूको चाहिँ जनश्रमदानबाट अहिले यो स्थान यो अवस्थासम्म आइपुगेको छ। र यो भेगमा विशेष गरी तामाङहरूको बाहुल्यता भएको कारणले पनि बौद्ध धर्मसँग आस्था राख्ने बढीभन्दा बढी चाहिँ समुदायहरू छन्। त्यसैले बौद्ध धर्मसँग चाहिँ बौद्ध धर्मलाई धर्मप्रति आस्था राख्ने समुदायहरूको चाहिँ यो धर्मलाई संरक्षण र प्रवर्धन गर्ने एउटा थलोको रूपमा विकास गर्नको लागि यो न्युने लाखाङ गुम्बालाई हामीले स्थापना गर्नलाई हामी यतिको यो अवस्थासम्म ल्याइ पुर्याउन लागि सफल भएका छौँ। र आजको दिनमा हामी यो स्थानमा यो गुम्बामा एउटा बुद्धको मूर्ति पनि आइपुगेको छ। त्यसैले पनि यो गुम्बाको शोभा अझ चाहिँ राम्रो भएको छ। त्यसैले बिस्तारै यो ठाउँको यो भेगको बौद्ध धर्मप्रति आस्था राख्ने समुदायहरूको लाई यो स्थानले र यो स्थानमा बनेका बौद्ध धर्मसँग सम्बन्धित संरचनाहरूले अझ चाहिँ उत्साह चाहिँ जागेको छ र उत्साहित भएका छन् यहाँका समुदायहरू। त्यसैले यो उत्साहित बनाउनको निमित्त धेरै तह र तब्काबाट चाहिँ त्यो खालको उत्प्रेरणा जगाउने खालको कार्यक्रमहरू पनि भएको कारणले पनि यहाँको समुदायहरूलाई अझ थप बल पुगेको छ। त्यसैले हामीले 2060 सालबाट यो न्युने समिति गठन गरेर न्युने गुम्बा स्थापना गर्नको लागि हामीले जुन किसिमको चाहिँ पहल यो गाउँको यो समुदायहरूबाट भए र यत्तिका वर्षसम्म हामीले यो ठुलै स्थान किन बनाउन सकेन भन्दाखेरि चाहिँ यी आर्थिक समस्याहरूले कारण गर्दाखेरि हामीले यो बनाउन नसकेका हुन्। तर बिस्तारै अहिले चाहिँ सङ्घीयतापछि स्थानीय सरकार गठन भए। स्थानीय सरकार गठन भइसके पछाडि स्थानीय सरकारले चाहिँ स्थानीय समुदायको स्थानीय धर्म चाहिँ धर्मप्रति आस्था राख्नेहरूको चाहिँ विचार त्यो अपेक्षालाई पुरा गराउने खालको हिसाबले यो ठाउँ स्थापना भइरहेको छ। र यो भेगमा बौद्ध धर्मसँग आस्था राख्ने अहिले मात्रै नभइकन यो युगौँ युगदेखि यो मेरो आफ्नो विचारमा मैले जानकार भएअनुसार चाहिँ मलाई लाग्छ यो भेगमा बौद्ध धर्म सँग आस्था राखेर यो राखेर रहने समुदायहरू चाहिँ मलाई लाग्छ 250 वर्ष अगाडिदेखि यो भेगका चाहिँ समुदायहरू बौद्ध धर्मसँग आश्रित छन् र बौद्ध धर्म मान्दै आएका छन्। त्यसैले पनि यो ठाउँ यो भेग बौद्ध धर्मसँग सम्बन्धित समुदायहरूको बस्ती हो र यो त्यो बौद्ध धर्मसँग सम्बन्धित आस्था राख्ने समुदायहरूको स्थान भेग भएको कारणले पनि यो ठाउँमा बौद्ध गुम्बाको चाहिँ एउटा स्थापना हुनु अति जरुरी भएको कारणले पनि हामी सबै तह राजनीतिक तर्फबाट, सामाजिक तर्फबाट र यी सबै तर्फबाट चाहिँ यो ठाउँमा एउटा गुम्बा स्थापना गर्नको लागि सबैजना लागिरहेका छौँ। र हाम्रो अपेक्षा हामीले चाहेका जस्ता बौद्ध धर्मलाई अझ संरक्षण र प्रवर्धन गरेर लैजानको निमित्त चाहिँ धेरै कुराहरू बन्न अझै पनि आवश्यक छ। त्यसैले हामीले अपेक्षा के गरेका छौँ भने नेपाल सरकार र सहयोगी मन भएका समुदायहरू चाहिँ सहयोगी मन हुने हाम्रा चाहिँ अग्रजहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो स्थानलाई अझ सुन्दर, अझ पवित्र र अझ चाहिँ बौद्ध धर्मको सँग सम्बन्धित आवश्यक कुराहरू चाहिँ स्थापना गरी लैजानको लागि चाहिँ सहयोग गर्नको लागि पनि म यसै कार्यक्रम मार्फत म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मैले अलिकति इतिहासलाई कोटाउनु पर्दा यो न्युने लाखाङ गुम्बा स्थापनाको लागि र न्युने समिति नै स्थापना गर्नको लागि 2059 सालमा हामी 13जना यो ठाउँका यो भेगका चाहिँ लामाहरू चाहिँ श्री लोकेश्वरको गुफा बसेका थियौँ। हामी 2059 सालको श्रावण महिनामा, 2059 सालको श्रावण महिनामा हामी 13जना यो भेगका लामाहरू गुफा बस्दाखेरि त्यो गुफाबाट निस्किने बेलामा यो कुराको चाहिँ न्युने समिति गठन गरौँ, हाम्रो ठाउँमा पनि न्युने चाहिँ वार्षिक रूपमा कम्तीमा पनि न्युने राख्ने चाहिँ चलन प्रचलनको सुरुवात गरौँ र हामीबाट नै यो ठाउँमा, यो गाउँमा, यो भेगमा हिजोका पुर्खाहरूले चाहिँ संरक्षण गर्दै आएका धर्मलाई अझ प्रवर्धन गर्दै लैजानको लागि कम्तीमा वर्षको एकपटक यो दसैँको समयमा चाहिँ यो न्युने राख्ने प्रचलनको सुरुवात गरौँ भनेर हामीले त्यति बेला चाहिँ थोरै थोरै रकम जम्मा गरेर सुरुवात गरेको समिति मार्फत चाहिँ समिति हो। र ती व्यक्तिहरू, ती लामाहरू नै अहिले धेरैजना यहाँ हुनुहुन्छ। मलाई मेरो जानकारीमा आएसम्म हामी धेरैजना छौँ। केही साथीहरू चाहिँ उहाँहरू दिवङ्गत भइसक्नु भएको छ। हामीलाई अहिले दुःखी छौँ हामी। उहाँहरू हामीसँगै बसेर यो न्युने गुम्बामा न्युने सम्बन्धी सँगै बसेर कुराकानी गर्न हामी सकिरहेका छैनौँ। तैपनि उहाँहरूलाई हामी सम्झिरहेका छौँ र हामी जो जतिजना जीवित छौँ हामी सबैजना लागेर यो 2059 सालमा गुफा बस्ने बेलामा सुरुवात भएको कुरालाई 2060 सालको दसैँबाट यो न्युने बस्ने सुरुवात गरेर अहिले हामी 2083 सालमा आएका छौँ। 2082 सालको न्युने हामीले सम्पन्न गरिसक्दा 23औँ न्युने, 23 वर्षको न्युने हामीले सम्पन्न गरिसकेका छौँ। र हामी अब 24औँ न्युने हाम्रो न्युने यो न्युने लाखाङ गुम्बामा नै हामीले 24औँ न्युने हामी सुरुवात सम्पन्न गर्नेछौँ, सुरु गर्नेछौँ। त्यसैले पनि यसै कार्यक्रम मार्फत यो यहाँसम्म चाहिँ यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि धेरैजनाले सहयोग गर्नुभएको छ। आफआफ्नो ठाउँबाट कसैले सामाजिक हिसाबबाट, कसैले राजनीतिक हिसाबबाट, कसैले आफ्नो श्रम गरेर, कसैले विचार दिएर चाहिँ यो ठाउँसम्म ल्याइ पुर्याउन लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाता र अग्रजहरूलाई म न्युने समिति अर्थात् न्युने गुम्बाको अध्यक्षको हिसाबमा पनि र इन्द्र सरोवर गाउँपालिकाको चाहिँ निवर्तमान गाउँपालिकाको अध्यक्षको हिसाबले पनि म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र न्युने समितिको अध्यक्ष भइकन पनि यो इन्द्र सरोवर गाउँपालिकाको चाहिँ पहिलो अध्यक्षको रूपमा यो गाउँपालिकाको चाहिँ प्रमुखको रूपमा चाहिँ रहेर चाहिँ गाउँपालिका सञ्चालन गर्ने अवसर प्राप्त भएका थिए, प्राप्त गराउनु भएको थिए यो जनता यहाँका चाहिँ भेगका समुदायहरूले। त्यसैले पनि ती अवसरले पनि यो अवस्थामा यो न्युने गुम्बालाई यो अवस्थामा ल्याइ पुर्याउन लागि चाहिँ महत्त्वपूर्ण सहयोग भएको छ। र त्यसैले मलाई त्यो ठाउँमा पुर्याउनु हुने सम्पूर्ण समुदायहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण समुदायहरूले यो अवस्थासम्म न्युने लाखाङ गुम्बा र न्युने समिति र हामी सबैले धर्मसँग धर्ममा आस्था राखेर धर्म प्रवर्धन र संरक्षण गर्नको लागि जो जसले सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि त्यस्तै खालको सहयोग र धर्मप्रतिको आस्थामा चाहिँ यहाँहरूको सधैँ सदैव चाहिँ यो विश्वास रहिरहनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्तमा
नमस्ते, मेरो नाम ngawang लेक्यौँ।
हजुरको शुभ नाम?
हजुर हजुर हजुर।
नावाङ लेख्यङ। कति स्विट नेम है। कस्तो रह्यो समग्रमा प्रोग्राम?
आजको प्रोग्राम चाहिँ धेरै राम्रो भयो। माइन्ड नगर्नु होला, मेरो नेपाली अलि त्यति राम्रो छैन। अनि आज चाहिँ हाम्रो खास यो मूर्तिलाई हामी यहाँ ल्याउने मात्रै हो।
अनि मेन पूजा चाहिँ हाम्रो भोलि हुन्छ।
भोलि हुँदैछ।
आज चाहिँ हाम्रो ऊ मात्रै।
भनेपछि मूर्तिको लागि चाहिँ welcome आजको प्रोग्राम चाहिँ कस्तो रह्यो समग्रमा प्रोग्रामहरू?
हजुर हजुर, welcome. हजुर हजुर हजुर। समग्रमा एकदम राम्रो भयो हाम्रो। अब अर्को बेला भन्दा पनि आज गाउँलेहरू सबै यता आउनु भएको छ। अनि सोचेको भन्दा पनि धेरै राम्रो भयो।
सोचेको भन्दा धेरै राम्रो है।
हजुर हजुर
उहाँ भगवान् बुद्ध नै भन्नुहुन्छ हो उहाँको नाम?
हजुर हजुर, भगवान् बुद्ध हो। हजुर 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 हजुर।
भनेपछि गुम्बा निर्माण भएदेखिको पहिलो कार्यक्रम हो यो,
अब यो मूर्ति ल्याएपछि चाहिँ पहिलो कार्यक्रममै भन्नु पर्ला हाम्रो।
पहिलो कार्यक्रम।
हजुर हजुर हजुर।
भोलिको पूजा चाहिँ कस्तो हुँदैछ?
भोलिको पूजा चाहिँ हाम्रोबाट सुङ हाल्ने हो। अनि सुङबाट यो अब नेपालीबाट के भन्छ थाहा छैन होइन, अब हाम्रो बुद्धिस्टकोबाट चाहिँ राप्ने भन्छ।
राख्ने
अनि भोलि एउटा राप्ने
हुँदैछ।
हुँदैछ राम्ररी।
यो प्रोग्रामको लागि पनि धेरै धेरै शुभकामना। अरू केही भन्नुपर्ने केही छ भने?
अब अर्को त यस्तै हो।
तर मैले तपाईँको जीवनी पनि सोध्न चाहेँ। तपाईँको यो यतिको यङ एजमा बुद्धिस्ट धर्मप्रतिको तपाईँको चाह इच्छा हाम्रो जन्मेदेखिकै हो कि यो कस्तो किसिमको चाहिँ थियो?
हजुर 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 हजुर। अब यो भन्नुपर्दाखेरि चाहिँ अब मेरो यो एक्सिडेन्टल भनौँ, सानो उमेरमा जादु होइन जस्तोमा एउटा आकर्षित रहन्थ्यो धर्मप्रति भन्दा पनि त्यो पछि चाहिँ बिस्तारै बिस्तारै के भयो भन्दाखेरि पहिले चाहिँ जादुमै आकर्षित भएँ।
धर्मप्रति
अनि पछि हजुर हजुर, अनि बिस्तारै बिस्तारै पछि अब इन्डियामा गएँ, त्यहाँबाट पढेँ, त्यहाँबाट फेरि अब युनिभर्सिटी हाम्रो टिबेटन उसमा हो, वाराणसीमा हो, सेन्ट्रल टिबेटन युनिभर्सिटी भन्ने छ होइन, त्यहाँमा गर्दा अध्ययन गर्दै जाँदाखेरि यसले चाहिँ के भयो भन्दाखेरि बुद्धिस्ट भन्ने चिज चाहिँ हामीले पूजापाठ मात्र नभइकन एउटा समग्रमा एउटा जिन्दगी कस्तो जिउने होइन, जिन्दगीमा तलमाथि नभइकन, तलमाथि त हुँदै हुन्छ तर पनि अब त्यो तलमाथिले चाहिँ कसरी स्वीकार गर्ने त्यस्तो रूपले चाहिँ धारण गर्ने रहेछ।
नबुझिकन।
बुद्धिस्टको चाहिँ मेन उद्देश्य भन्ने चाहिँ यस्तो लाग्यो।
मेन उद्देश्य।
हजुर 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 हजुर।
वाराणसीमा चाहिँ कति वर्षको अध्ययन थियो तपाईँको?
मेरो 9 वर्षको थियो। हजुर हजुर
9 वर्षको अध्ययन। यस 9 वर्षको अध्ययनमा तपाईँले जति अध्ययन गर्नुभयो त्यो किसिमको एउटा ज्ञान चाहिँ प्राप्त भयो हो।
हजुर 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 हजुर
त्यो ज्ञानहरू चाहिँ तपाईँले अब जति अरूहरू हुन्छ नि अझै अब बुद्धिस्ट धर्मप्रतिको होइन आफूले जानेको ज्ञानहरूलाई चाहिँ कसरी उस गर्न चाहनुहुन्छ?
हजुर। मलाई चाहिँ यो खास बुद्धिस्ट भन्दाखेरि चाहिँ हाम्रो पूजापाठ भनेको एउटा विधि भयो होइन, त्यता भन्दा नि बुद्धिस्ट चाहिँ वास्तविकतामा हाम्रो जिन्दगी जिउनेलाई कसरी सरल पार्ने। अब जस्तो कि एक्जाम्पल दियो भने हामीमा बिमारी हुँदाखेरि अब उदाहरण जस्तो दियो भने एउटा बुद्धिस्ट राम्रोसँग बुझेको मान्छे बिमारी भएकोमा र एउटा बुद्धिस्ट नबुझिकन बिमार भएकोमा धेरै फरक हुन्छ। जस्तो कि अब बिरामी बुद्धिस्ट नबुझ्नेहरूले चाहिँ बुद्धिस्टको अध्याय नबुझ्नेहरूलाई चाहिँ ला मलाई मात्रै किन भयो होइन, उसलाई चाहिँ किन भएन भन्ने एउटा ईर्ष्या। अब बिरामीको त दुःख छँदैछ, सँगै के भयो मनको नै एउटा भार भयो नि। अब हाम्रो एउटा बुद्धिस्ट अध्ययन गरेपछि कस्तो हुन्छ भने यो भन्ने चाहिँ वास्तविकता। अब बुद्धिस्टको मेन सिद्धान्तै के भन्दाखेरि जन्मिनु, वृद्ध हुनु, मृत्यु भनेपछि त्यो तिनवटा होइन। अब त्यो तिनवटालाई त अनि हामीले स्वीकारेपछि हजुर हजुर हजुर, जस्तो कि बिमार हुँदाखेरि होइन यो त हुनै हो भनेपछि एउटा हामीले एक्सेप्टेन्स पाएपछि चाहिँ एउटा मनलाई शान्ति, अब त्यस्तो एउटा।
कसरी स्वीकार्न सक्ने? बुद्धिस्ट धर्मबाट चाहिँ तपाईँले चाहिँ त्यो किसिमको चाहिँ ज्ञान प्राप्त गर्नुभयो।
हजुर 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 हजुर। यही कुरा चाहिँ अब हाम्रो नर्मल अर्को समाजले पनि बुझ्यो भने जिन्दगी जिउनु एकदम धेरै आसान।
समाज
अनि जे चिजमा नि जबसम्म त्यो हाम्रो माइन्ड स्थिर हुँदैन तबसम्म हामीले केही काम पनि गर्नलाई यदि 100% जाँदैन नि त। अब यही अध्ययन गर्दै गर्दै गएपछि भने अब जे काम गर्दाखेरि नि 100% दिन सक्ने एउटा ऊ चाहिँ अनुभव भयो भनौँ।
भयो। भनेपछि तपाईँको युनिभर्सिटी भन्नुभयो नि, कतिसम्मको अध्ययन प्राप्त गर्नुभयो?
हजुर हजुर हजुर।
हामीले बुझ्ने भाषामा भन्नु पऱ्यो भने नेपालीबाट चाहिँ यतिदेखि यति लेभल भन्ने हुन्छ नि, अब हामीलाई चाहिँ त्यो चाहिँ बुझ्दैन नि होइन, कति लेभलको?
हजुर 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 हजुर।
अब हामीले यहाँ भन्छौँ नि +2 होइन, यो ब्याचलर मास्टर डिग्री भन्ने जस्तै कतिसम्म लेभलको चाहिँ अध्ययन प्राप्त गर्नुभयो?
अब हजुर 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 हजुर। ए हाम्रो त्यो चाहिँ शास्त्री अनि आचार्य, अनि आचार्य त अब टप लेभलमा भयो। अब फेरि आचार्यबाट नि हामीले भुमराम्बा भन्छ, अब टिबेटनबाट चाहिँ हामीले भुमराम्बा भन्छ, अब इङ्ग्लिसबाट चाहिँ डक्टर भएन होइन, डक्टरेट, अनि त्यस्तोसम्म गर्न मिलिन्छ।
भनेपछि तपाईँले चाहिँ त्योसम्मको लेभल चाहिँ अध्ययन
त्यो त्यो लेभलसम्म चाहिँ डक्टरेटसम्म चाहिँ पुग्यो होइन, अनि एमएसम्म चाहिँ भनौँ।
एमएसम्मको अध्ययन चाहिँ तपाईँले गरिसक्नुभयो। धेरै खुसी लाग्यो तपाईँको यो दुई शब्द हैन। अझै के भन्नु बाँकी छ भने भन्नुहुँदा पनि हुन्छ, नत्र भने दुई शब्दको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
अब म समग्रमा बुद्धिस्टलाई चाहिँ म सानो छोटकरीमा कन्क्लुसन गरेर भन्नु पर्यो भने मेरो बुझाइमा अब गलत पनि हुन सकिन्छ हैन। अब बुद्धिस्ट भन्ने चिज चाहिँ धेरै धेरै ठुलो कुरा हो हैन। एउटा मेरै आफ्नै व्यक्तिगत अनुभवले भन्नु पर्यो भने चार आर्य सत्यलाई चाहिँ स्वीकार्यो भने हामीलाई जिन्दगी जिउन एकदम धेरै सरल हुने। चार आर्य सत्य जस्तो कि दुःख के हो, दुःख कहाँबाट आउँछ, दुःख आएपछि त्यो दुःखलाई कसरी रोक्ने, अनि त्यो रोकेपछि हामी कुन बाटोमा लाग्ने भन्ने त्यो चार आर्य सत्यलाई चाहिँ हामीले अध्ययन राम्रोसँग गऱ्यो भने त्यो चाहिँ जुनै फिल्डमा नि हामीले एप्लाई गर्न सकिने। अब चाहे अब तपाईँ जर्नलिस्ट हो, जर्नलिस्टको फिल्डमा नि उस गर्न सकिने, अनि जे चिजमा नि त्यसले चाहिँ आसान बनाउने रहेछ।
धेरै धेरै खुसी लाग्यो।
हजुर हजुर।
नमस्ते, यति बेला मसँग हुनुहुन्छ इन्द्र सरोवर गाउँपालिकाका वडा नम्बर 5 घट्टे खोलाकै श्री महाचुने माविका शिक्षक तथा यही गाउँको लागि समाजसेवी शान्तलाल सर। उहाँको योगदान, यही गुम्बाप्रतिको योगदान र यही समाज गाउँकै योगदानको लागि चाहिँ उहाँको आफ्नो भूमिका के कस्तो रहेको छ त्यो सम्बन्धी थोरै उहाँकै आवाजबाट हामी सुन्न चाहन्छौँ।
हुन्छ, धन्यवाद। हामी परापूर्वकालदेखि आफ्नो गुरु र बुद्ध धर्म र सङ्घप्रति आस्थावान हामी यस भेगका लामाहरू, यस भेगका हामी बासिन्दाहरूले यो बुद्ध धर्मलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने काममा हामी निरन्तर लागिरह्यौँ र ठोस रूपमा यसको सुरुवात भन्दा पनि यसलाई चाहिँ अलिकति प्रणालीगत रूपमा यसलाई अगाडि बढाउने क्रममा 2059 सालमा हामी यस भेगका 13 जना लामा साथीहरू आर्य अवलोकितेश्वरको ध्यान साधना गर्ने काममा हामी छोटो अवधिको ध्यान साधना गर्ने काममा हामी जुट्यौँ। त्यो अवधिमा हामीले हाम्रो बिचमा एउटा वार्षिक रूपमा यो मौन व्रत, न्यूने उपसोत मौन व्रतलाई वार्षिक रूपमा चाहिँ आयोजना गर्ने भन्ने हाम्रो जुन निर्णय भयो, त्यसपछि 2060 सालदेखि हालसम्म निरन्तर रूपमा हामीले त्यो न्यूने उपसोत व्रत सञ्चालन गर्दै आइरहेका छौँ। र यसमा हाम्रो शरण नायक, परम पूज्य शरण नायक धर्मगुरु क्याब्जे ज्याडल साङ्गे दोर्जे रिम्पोछेज्यूको हामीलाई आशीर्वचन प्राप्त छ र हामी उहाँ गुरु फर्पिङ स्थित याङ्लेस्यो शेष नारायण गुम्बा अर्थात् यसलाई पाल रिग्जिन डुब्बे गाछल गुम्बा भनेर पनि चिनिन्छ र फर्पिङ शेष नारायण गुम्बा भनेर पनि चिनिन्छ। त्यो गुम्बाको हाम्रो धर्मगुरु क्याब्जे ज्याडल साङ्गे दोर्जे रिम्पोछेज्यूबाट हामीले आशीर्वचन प्राप्त भइसकेपछि निरन्तर रूपमा हामीले त्यस गुम्बाबाट विशेष सहयोग लिएर वार्षिक रूपमा न्यूने कार्यक्रम हामी सञ्चालन गर्दै आइरहेका छौँ। र यसपछि हामीले यो भेगमा यो धर्म प्रचार प्रसार गर्ने एउटा मूल माध्यमको रूपमा पायौँ, लियौँ हामीले त्यसलाई। त्यसपछि हामीले निरन्तर रूपमा धर्म प्रचार प्रसार गर्ने यो र त्यसको साथसाथै एउटा यो न्यूने उपसोत व्रत बस्ने एउटा स्थान पनि बनाउनुपर्छ भनेर हामी लाग्यौँ। त्यसमा चाहिँ हाम्रो नेपाल सरकार, गाउँपालिका लगायतका चाहिँ बजेटहरू हामीले प्राप्त गरेर सानो स्थान हामीले बनाएका छौँ। त्यसपछि हामीले यो हाम्रो यो न्युने राख्ने सिलसिलामा, न्युने हामीले सञ्चालन गर्ने सिलसिलामा हामीले थुप्रै उच्च तहका हाम्रा पूजनीय गुरुहरूलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभएर उहाँहरू यहाँ पाल्नुभयो, हामीलाई आशीर्वाद प्रदान गर्नुभयो। र त्यसमा चाहिँ क्याप्जे दोडुप सुङटुल रेम्पोछे, अनि त्यस्तै गरेर काथोकको हाम्रो रेम्पोछेहरू यसरी हामीले ल्यायौँ। यो कार्यक्रमहरू हामीले त्यसरी प्रभावकारी रूपमा अझ सञ्चालन गर्दै गयौँ। त्यसपछि यो निरन्तर चलिरहेको छ, भविष्यमा पनि यो चलिरहनेछ। र यस क्रममा हामीले भर्खरै हाम्रो सेमोला रेम्पोछेबाट मार्फत आमाला पाल्जुमबाट हामीले एउटा बोधि चैत्य निर्माण सम्पन्न गरेर अस्ति यो जेठको 27 गते चाहिँ हामीले त्यसको प्राण प्रतिष्ठा गर्ने काम पनि सम्पन्न गरिसकेका छौँ। र यस्ता खालका कामहरू हामीले निरन्तर गरिरहेका छौँ। र यो भेगमा हाम्रा यो धर्म अनुरागी धर्मावलम्बीज्यूहरूलाई हामीले एकताबद्ध गरेर यसलाई अझ प्रचार प्रसार गरेर हामीले यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने काममा हामी एकजुट भएर हामी लागिरहेका छौँ। यस क्रममा हामीलाई थुप्रै यस्ता खालका सहयोगहरू प्राप्त भएका छन्। ती सबै सहयोगी दाताहरू र विशेष गरेर हाम्रो पाल रिग्जेन डुब्बे गाछल फर्पिङ शेष नारायण गुम्बाको हाम्रो सम्पूर्ण लामा टिम लगायत हाम्रो चाहिँ पूजनीय गुरु धर्मगुरु क्याप्जे ज्यालल सङ्गे दोर्जे रेम्पोछेज्यू अनि सेमोला रेम्पोछेज्यू अनि त्यस्तै गरेर हामीलाई साथ सहयोग गर्नुहुने हाम्रो यो ज्याङछुप छोर्तेन निर्माण गर्न सहयोग गर्नुहुने हाम्रो आमाला लगायतका सम्पूर्ण हामीले अहिले यहाँ छोटो समयमा नाम लिन नसकेका सबै धर्म अनुरागीहरू, धर्मजनहरू सबैलाई, दाताहरू सबैलाई हामी एकमुष्टमा हामी धन्यवाद अर्पण गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते, यति बेला मसँग हुनुहुन्छ यस इन्द्र सरोवर गाउँपालिका का वडा नम्बर 5 का सक्रिय युवा। भन्नै पर्दा उहाँ यस इन्द्र सरोवर गाउँपालिकाभरिकै पहिलो प्याराग्लाइडिङ पाइलट विशाल लामाज्यू। उहाँ एक सक्रिय युवा भएर पनि यति अहिलेको समयमा चाहिँ बुद्धिस्ट धर्मप्रतिको आफ्नो आस्था, आफ्नो एउटा स्थान राखेर यस गुम्बाप्रति उहाँको योगदान सम्बन्धी हामी थोरै कुराकानी गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद।
के कस्तो आस्था अनि के कसरी चाहिँ यति ठुलो एउटा घर आफ्नै आँगनमा चाहिँ यति ठुलो गुम्बा निर्माण गर्न सक्षम हुनुभयो?
अब सर्वप्रथम त यहाँ सम्पूर्ण यहाँ इन्द्र सरोवरवासीहरू चाहिँ एउटा बुद्धिस्ट धर्ममा पहिल्यैदेखि आस्था भएको, लगाव भएको र सबै चाहिँ सम्पूर्ण कार्यक्रमहरू पनि बुद्धिस्ट धर्मबाट नै गर्ने भएकोले चाहिँ हामीले एउटा बुद्ध धर्मको आस्था अनि एउटा बुद्ध धर्मलाई पनि केही न केही गरेर भए पनि अगाडि बढाउनुपर्छ भन्ने सोचले चाहिँ हामीले एउटा गाउँ समाजमा एउटा यस्तै एउटा गुम्बा जस्तो अथवा माने यस्तै कुनै संरचना चाहिन्छ भन्ने एउटा
लगाव जुटेर भवन हेतुले
विचारले चाहिँ हामीले पहिल्यैदेखि चाहिँ एउटा यो गुम्बा निर्माणको लागि चाहिँ पहल कदमीहरू गरेको भएर अनि यो सफल भयो।
अहिले जे होस् त्यो विचार धेरै अगाडिदेखिको विचारलाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अहिले तपाईँहरू जस्तो अब एउटा भर्खरकै यङ युवाहरूलाई त धर्मप्रति त्यति अझै पनि ज्ञान त हुँदैन, तैपनि आफ्नो बुद्धिस्ट धर्मलाई चाहिँ यसरी हामी उजागर गर्नुपर्छ भन्ने किसिमले चाहिँ यो गुम्बाप्रति निर्माणको लागि जुट्नुभयो, सफल पनि भयो।
हो, हजुर हजुर।
हजुर, हिजोदेखि आजसम्म 2 दिनको कार्यक्रम कस्तो रह्यो?
कार्यक्रम एकदम सफल र सम्पूर्ण एउटा गाउँ समाजले सहयोग गरेर गाउँ समाजको देनले चाहिँ कार्यक्रम एकदम सफल भयो। हामी एकदम अत्यन्त खुसी पनि छौँ। अब यो कार्यक्रम सफल गर्नका लागि अब मिडियादेखि गाउँ समाज अथवा बुद्धिजीवीहरूको पनि धेरै भूमिका छ।
हजुर, लामा गुरुहरू
हजुर, लामा गुरुहरूको अनि हजुर धेरै भूमिका छ।
धेरै भूमिका छ।
हजुर।
अझ पनि हामी चाहन्छौँ यस्तै यस्तै किसिमको कार्यक्रमहरू अझै फैलिँदै जाओस् होइन, अझै पनि योभन्दा अझ प्रगाढ भएर जाओस्। यो इन्द्र सरोवर गाउँपालिका विशेष गरेर सानो भएको एरिया हाम्रो घट्टेखोला वडा नम्बर 5 को अझै वासीहरूलाई चाहिँ बुद्धिस्ट धर्मप्रतिको अझै लगाव बढ्दै जाओस् भन्ने हाम्रो पनि कामना।
हो। अब यसको लागि चाहिँ अहिले एउटा इन्द्र सरोवरमा त घट्टेखोला भन्ने बित्तिकै चाहिँ एउटा बुद्ध धर्म संस्कृति अथवा बुद्ध धर्ममा आस्था राख्नेहरूको लागि त एउटा यो
पवित्र स्थल
पवित्र स्थल अथवा इन्द्र सरोवरभरिकै लागि चाहिँ प्रेरणाको विषय बनिसक्यो। अब बिस्तारै यसलाई पनि अझै अगाडि बढाउने अथवा यहाँ अब आज चाहिँ यत्रो मूर्तिहरू एउटा विभिन्न दाताहरूबाट ल्याएर चाहिँ गर्न सफल भयो। अझै पनि हाम्रो चाहिँ यसमा यसलाई अझै पनि योभन्दा पनि राम्रो अथवा अलिकति
बढाउँदै लैजाने।
हो त्यस एउटा बढाएर चाहिँ अघि बढ्ने भन्ने सोचाइ छ।
हजुरहरूको यो यस्तो राम्रो सोचाइहरू चाहिँ अझ अगाडि बढ्दै जाओस्। धन्यवाद।
अन्त्यमा यहाँसम्म आइपुग्नु भएर गुड टिभीले हाम्रो लागि यो जुन फोटो भिडियो क्लिपहरू लिएर एउटा धेरै अब यो समाजमा पुर्याउन सक्ने खालको एउटा हामीलाई चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै थुजेछे अनि लासो।